कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र, यस केन्द्रले आनुवंशिक स्रोतहरू संरक्षण गर्न अपनाएका विधिहरू र यहाँबाट किसानले पाउने सुविधाको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ यसै केन्द्रका प्रमुख डाक्टर बालकृष्ण जोशी।
जिन ब्याङ्क भनेको चाहिँ हामीले कृषिसँग जति पनि विभिन्न जातहरू, परिग्रहण, प्रजाति छ र त्यो भित्र पनि थुप्रै गुणहरू हुन्छ जसलाई हामी जिन भन्छौँ। पहिला जिनको अर्थ बुझ्यो भने थाहा हुन्छ। जस्तो जिन भनेको कसरी बुझ्नु पर्यो भन्दा प्रत्येक चिजमा केही न केही गुण हुन्छ, त्यो गुण चाहिँ पुस्तान्तरण हुन्छ, पुस्तौँ पुस्ता त्यो गुण सर्दै जान्छ भने त्यसलाई जिन भनियो। र एउटै जातभित्र पनि हजारौँ त्यस्ता गुणहरू हुन्छ। त्यो सबै गुण सदाको लागि सबैको लागि यदि उपलब्ध गराउन सकियो भने त्यस्तो व्यवस्थापनलाई जिन ब्याङ्क भनिन्छ। तर हामीले हेर्ने हो भने अब यो हाम्रो मन्त्रालय अन्तर्गतकै नार्क अन्तर्गत रहेको राष्ट्रिय जिन ब्याङ्क चाहिँ हामीले कृषिको हेर्ने हो भने पशु पन्छी, बाली, घाँसे बाली, कृषि किरा, कृषि सूक्ष्म जीवाणु, जलीय र घाँसे बाली, यो छवटै चिजको लागि जे नेपालमा सदियौँदेखि आइरहेको छ नेपालभरि, त्यो सबैलाई संरक्षण गरेर राखिएको त्यो प्रथा, त्यो सिस्टमलाई जिन ब्याङ्क भन्छौँ। अनि हामीले यो राष्ट्रिय स्तरकै भएको हुनाले राष्ट्रिय जिन ब्याङ्क चाहिँ भनेर भनेको छ। र छोटकरीमा बुझ्दाखेरि नेपालमा पाइने कृषिसँग सम्बन्धित यी सबै बाली मात्र होइन, पशुपन्छी, कृषि किरा, कृषि सूक्ष्म जीवाणु सबैका र त्यो भित्र पनि भएका गुणहरू, जस्तो कोही लामो हुन्छ, कोही मिठो हुन्छ, कोही विभिन्न कलर हुन्छ, सबै खाले गुणको सदाको लागि संरक्षण होस्, सदुपयोग गर्न पाओस् भन्ने हिसाबले संरक्षण गरिएको र त्यसमा त्यसका तथ्याङ्कहरू पनि हुन्छ, जसलाई हामी डाटाबेस पासपोर्ट भन्छौँ, त्यसलाई व्यवस्था गरेर राखिएकोलाई जिन ब्याङ्क भन्छ। मुख्य चाहिँ यस्तो छ, जस्तो तपाईँले अब विभिन्न इभोल्युसनको सिद्धान्त हेर्ने हो भने ओभर the time धेरै चिजहरूको उत्पत्ति भयो। नेपालमै हेर्ने हो भने अब तपाईँको पुस्ताको भन्दा अझ पुरानो पुस्ताको पालामा धेरै जातहरू थियो, अनि हाम्रो पुस्तामा अझ कम भयो, अझ पछिको पुस्तामा अझ कम हुँदै जान्छ र अन्तिममा चाहिँ हामी चाहिँ यस्तो पिरामिड भन्छौँ। पिरामिड भनेको तपाईँको पहिला त सिङ्गल ब्याक्टेरियाबाट आयो, अनि त्यो पिरामिड हुँदै अहिले चाहिँ यस्तो आएको छ। जब टर्मिनेसन हुन्छ त्यसपछि त बायोलोजी सिस्टमै गइसकेपछि त अर्थ रहँदैन। अनि कृषिको कम्पोनेन्टलाई हेर्ने हो भने कृषि त हाम्रो अब लाइफ जीवन भयो। मुख्य यसले हामीले पाँचवटा चिजलाई चाहिँ भनेका छौँ। कृषिका ती सबै आनुवंशहरू खाद्य सुरक्षाको लागि, पोषण सुरक्षा, स्वास्थ्य सुरक्षा, व्यवसाय सुरक्षा र वातावरण सुरक्षाको लागि, यो सबैको लागि अपरिहार्य छ। अनि समस्या के हो भन्दा जस्तो हाम्रो नेपालमा हेर्नु हो भने हामीले 40 देखि 100% पुराना चिजहरू हराएर गए। अनि हामीले जति पनि विकासे जात निकाल्छौँ ती सबैको मूलधार पूर्वाधार भनेको यही रैथाने जात हो, यही आनुवंशिक। जस्तो तपाईँले चिसो सहने धान निकाल्न चाहनुभयो भने जुम्ली मासी त चाहिहाल्यो। अब जुम्ली मासी त्यो ठाउँबाट हरायो भने तपाईँले हिमाल एरियामा चिसो ठाउँमा हुने कुनै पनि जात तपाईँ निकाल्नै सक्नुहुन्न। त्यस्तै अब सुक्खा बढ्दो छ, क्लाइमेट चेन्जिङ छ, वातावरण एकदम बाढी हुने ठाउँमा प्लस सुक्खा हुने ठाउँमा जात निकाल्नु पर्यो भने हामीसँग सुक्खा सहने जात थुप्रै छ, त्यो ल्याउनु पर्यो। त्यो भएर ओभरअल हाम्रो नयाँ नयाँ जातको विकास गर्नको लागि, प्रत्येक व्यक्तिलाई मनपर्ने किसिमको खाद्यान्न पुर्याउनको लागि अनि हामी विभिन्न हामीले कृषि औषधालय पनि भनेका छौँ। मान्छे बिरामी हुन्छ, कृषिका थुप्रै उपाय छ। त्यो भएर हामीले जातहरू विकास गर्नलाई पनि जैविकता चाहियो। तपाईँलाई खाद्यान्न परिकारहरू बनाउन तथा यो हाम्रो क्लाइमेट चेन्जको हिसाबले अनुकूलन जातहरू निकाल्नलाई, त्यसपछि विभिन्न किसिमको अध्ययन अनुसन्धान गर्नलाई यो सबैलाई जैविकता चाहियो। जैविकता हराउँदै गएको हुनाले त्यसलाई त संरक्षण गर्नु पर्यो। त्यो भएर हाम्रो मुख्य चाहिँ अनुसन्धान गरेर नयाँ नयाँ जात ओभरअल तपाईँले बुझ्दाखेरि नेपालमा किसान र उपभोक्ता, नेपालमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा उनीहरूले जे चाहन्छ त्यो किसिमको जातहरूको विकास गर्नलाई, जात भनेको यहाँ बाली मात्र नसम्झिनु होला, सबै जस्तो मौरीको चाहिँ कति जात छ हेर्नुहोस् त, मेलिफेरादेखि लिएर हामीले बढी फोकस मेलिफेरा गऱ्यौँ, सेरेना छ, त्यस्तै तपाईँको पुत्का मौरी छ, त्यस्तै माछाहरूमा हेर्नुहोस् गोही। हामीले पञ्च गुण पञ्च कार्यको लागि यो जिन ब्याङ्कमा रहेका जैवविविधता एकदम आवश्यक छ भन्ने बुझ्छौँ र तपाईँको लाइफलाई हाम्रो पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै यङ जेनेरेसनलाई प्लस पुस्तौँ पुस्तासम्म हाम्रो बायोडाइभर्सिटी मेन्टेन गर्दै हाम्रो लाइफ सेक्युरिटीलाई चाहिँ एकदम आवश्यक छ। छवटा कृषि अन्तर्गत अनुवांशिक 6 किसिमको भयो ब्रोडली। अनि त्यो भित्र हेर्दाखेरि नेपालको टोटल प्रजाति सङ्ख्या यो वन मान्छे बाहेक 24,300 चाहिँ प्रजाति डिफाइन छ। अनि त्यो अन्तर्गतको 28% चाहिँ कृषिसँग सम्बन्ध छ। तपाईँले 1980तिर जानुभयो भने पूर्वमा जाँदा छुट्टै भात खान पाउनुहुन्थ्यो, पश्चिममा जाँदा छुट्टै घर भात खान पाउनुहुन्थ्यो। अनि त्यो सबैको संरक्षण गर्नको लागि हामीले टोटल 28%को जैवविविधता संरक्षण गर्नको लागि 101 असल अभ्यास भन्छौँ। 101 असल अभ्यास नेपालभरि अहिले विभिन्न ठाउँमा चाहिँ संरक्षण छ। त्यो चाहिँ हाम्रो कुनै जात अनुसार फरक फरक प्रविधि लाउनुपर्छ। अनि 101 असल अभ्यासमध्ये सबैभन्दा बढी जोड गरेको चाहिँ बिउ ब्याङ्क भन्छौँ हामी। जस्तै यो रुममा हेर्ने भने यो सुकाउन सक्ने बिउहरू मात्र छ। अनि त्यसलाई हामीले सबैभन्दा राम्रो जिन ब्याङ्क अन्तर्गतको एउटा राम्रो पक्ष भनेको यो बिउलाई सुकाएर हाम्रो यो दीर्घकालीन कक्ष भन्छौँ, त्यहाँ चाहिँ -20 डिग्री सेन्टिग्रेडको तापक्रम मेन्टेन हुन्छ। त्यसमा राख्नुभयो भने 100 वर्षसम्म केही हुन्न। जस्तो जुम्ली मार्सीमा जुम्लाबाट तपाईँले ल्याउनु भयो जुम्ली मार्सी धान, हाम्रो जिन ब्याङ्कको स्ट्यान्डर्ड अनुसार सुकाएर दीर्घकालीन कक्षामा राख्नुभयो भने 100 वर्षसम्म जुम्लाबाट त्यो हराए पनि त्यो किसानले पाउँछ। त्यही भएर हाम्रो एउटा चाहिँ बिउ ब्याङ्क भयो। हामीले 101 असल अभ्यासमध्ये बिउ ब्याङ्क, हाम्रो अर्को फिल्ड जिन ब्याङ्क भन्छौँ, पशु पन्छी फार्म जिन ब्याङ्क, जलीय कुण्ड जिन ब्याङ्क, घाँसे बाली field gene bank, DNA bank, tissue bank, यस्ता थुप्रै किसिमको ब्याङ्क छ। र धेरैजसो चिजमा ब्याङ्क शब्द चाहिँ जोडिएको छ होइन। ब्याङ्क तपाईँले पैसा राख्दाखेरि ब्याङ्कमा कति ढुक्क हुनुहुन्छ नि, तपाईँ जुन पैसा पनि त्यहाँ ब्याङ्कमा पाइन्छ, कसको हो कति हो त्यो पनि पाइन्छ। त्यही सिद्धान्तमा हाम्रा ब्याङ्कहरू चाहिँ त्यसरी नै संरक्षण हुन्छ। जस्तो हामीले जुम्लाबाट कुनै किसानको बिउ ल्यायो भने जसरी पैसामा हामीले ट्रेस ब्याक र ट्रेस फरवर्ड गर्न सक्छौँ त्यसरी यहाँ मेन्टेन भएको हुन्छ। अहिले हामीले अर्को सजिलो उपाय चाहिँ नेपालमा त स्कुल कति धेरै छ हेर्नुहोस्, स्कुलमा प्रशस्त फालेको छ। स्कुलमा पनि हामीले स्कुल फिल्ड जिन ब्याङ्क भनेर अहिले किसानको घरमा भएका चिज स्कुलमा पनि संरक्षण गर्ने, इनकेस घरमा हरायो भने अब स्कुलबाट पछि घरमा लान्छ भनेर यसरी थुप्रै 101 असल अभ्यास गरेका छौँ। र अर्को चाहिँ हामीले यो किसानहरूलाई आफ्नो जात आफैले केही बनाएर त्यसमा सुदृढीकरण गर्ने, विकास गर्ने भनेर यो प्रयोग मार्फत संरक्षण भन्छौँ। यहाँ मात्र थन्काएर त काम भएन। जस्तो कुनै धानहरू अझ जस्तो अस्ति हामी काला नमक भन्ने यो बुद्ध धान पनि भन्छौँ, त्यो चाहिँ पुरानो धान हो, बुद्धकालीनमा उहाँहरूले युज गर्ने, तर अहिले त्यो करिब करिब लोपोन्मुख छ। किन भनेर किसानलाई सोद्धा यसको उत्पादकत्व कम छ, लगानी बढी हुने, ढिलो पाक्ने छ। किसानहरूकै सहभागीमा त्यसलाई छिटो पाक्ने, बढी उत्पादन दिने, विविधता मेन्टेन गर्ने जात निकाल्न सक्छौँ भनेर सहभागितामूलक जातीय छनौट भनेर हामी त्यो काम पनि गर्छौँ। अनि त्यो भयो भने संरक्षण हुन्छ। यो एउटा त्यो संरक्षण विधि पनि हो। त्यही भएर हामीले नेपालभरि नै विभिन्न सङ्घ संस्थासँग मिलेर 101 असल अभ्यास छ। रणनीति 5 किसिमको रणनीति छ। अनि रणनीतिभित्र असल अभ्यास भन्छौँ हामी त्यसलाई विभिन्न। त्यो भएर पहिलो रणनीति कुरा गर्दाखेरि हामी एउटा स्वस्थानीय रणनीति भन्छौँ, अर्को परस्थानीय भन्छौँ, अर्को एउटा टर्म छ तपाईँले घर गोठ खेतीस्थलीय रणनीति भन्छौँ, तपाईँले सायद पोलिसीमा छ यो। अनि अर्को चाहिँ यो संरक्षित बाली प्रजनन भन्छौँ। अनि अर्को चाहिँ फार्म सिटु भनेर भनेका छौँ हामी। यो चारवटा रणनीति चाहिँ वर्ल्डमा हेर्ने हो भने हाम्रो रणनीति चाहिँ अलिक युनिक मान्छौँ। यो दुईवटा बाहेक दुईवटा चाहिँ एकदम कमन हो तपाईँले भनेको स्वस्थानीय र परस्थानीय। अनि यो भित्र चाहिँ 101 असल अभ्यास छ। असल अभ्यास चाहिँ हामीले विभिन्न मिडियाहरूमा डिस्क्राइब पनि गरेका छौँ। अनि यो भित्रको स्वस्थानीय भनेको चाहिँ तिनवटा रणनीति एकदम इम्पोर्टेन्ट। स्वस्थानीय भनेको जस्तो तपाईँले वनमा हेर्नुभयो अथवा मान्छेले केही पनि खेती नगरेको ठाउँमा मान्छेको जग्गा तर सार्वजनिक जग्गामा हेर्नुभयो भने जस्तो जङ्गली धान हेर्नुहोस् त, जङ्गली धान त के अरे तराईको पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँमा छ। त्यहाँ कुनै पनि किसानको कुनै पनि समुदायको केही लगानी छैन, प्रकृतिले लगानी गरेको छ। प्रकृतिले लगानी गरिरहेको ठाउँमा एज सच नै मेन्टेन गर्ने, हराउन दिनु भएन। सकिन्छ भने त्यसको डाइभर्सिटी बढाउने, सकिँदैन भने नि नहराउने हिसाबले राखियो भने त्यसलाई चाहिँ स्वस्थानीय भयो। जहाँ जन्म हो त्यसको त्यही जन्मेको ठाउँमा त्यसलाई सर्भाइभ गर्न दिने, त्यसको सन्तति बढाउन दिने, त्यो चाहिँ स्वस्थानीय भयो। अनि परस्थानीय भनेको जसलाई हामी एक्सिटु भन्छौँ, जस्तो नेपालको त पूर्वदेखि पश्चिमसम्म, तराईदेखि हिमालसम्म विभिन्न जात छ। त्यसलाई अब सबैलाई हामीले त्यही ठाउँमा संरक्षण गर्न सक्दैनौँ। त्यस्तो केसमा सङ्कलन गरेर ल्याएर कुनै एउटा निश्चित ठाउँमा संरक्षण गर्छौँ। जस्तो तपाईँले अहिले पेरिफेरी हेर्नुभयो भने यो सिड ब्याङ्क भयो, यहाँ चाहिँ नेपालभरिको सबै जिल्लाबाट त्यो बिउ आएको छ भन्नाले आफ्नो स्थानबाट लगेर अन्य स्थानमा संरक्षण गरेर राखियो भने त्यसलाई परस्थानीय भयो। अनि अर्को हामीले युज गरेको चाहिँ घर गोठ खेतीस्तरीय संरक्षण, यो चाहिँ ग्लोबल रूपमा पनि अहिले मान्यता पाएको छ। यो चाहिँ यसमा काम गर्ने चाहिँ नेपाल नै हो अग्रज। अनि यो भनेको जस्तो किसानले त जुम्ली मार्सी भन्यो भने जुम्लामा केही किसानले त गरिरहेको छ, मालभोग केराहरू पूर्वतिर गरिरहेका छन् भने किसानलाई आफूले गरिरहेको चिजलाई निरन्तर कन्टिन्यू गरोस् भन्ने वातावरण पोलिसी हुनु पर्यो, त्यसमा केही इन्सेन्टिभ हुनु पर्यो, केही अनुसन्धान हुँदै त्यसलाई पनि अलिकति किसानलाई चाहिँ फाइदा आउने गरिदियो भने त त्यो चाहिँ त कन्टिन्यू संरक्षण हुन्छ। अनि त्यसलाई चाहिँ किसानले जसरी मेन्टेन गरिरहेको छ एज सच व्यवस्थापन गर्दै जाने वातावरण मिलाउने चाहिँ यो चाहिँ घर गोठ खेतीस्थलीय रणनीति भन्छौँ। अनि सबैभित्र चाहिँ विभिन्न किसिमको असल अभ्यास छ। जस्तो यही घर गोठ खेतीस्थलीय रणनीति अन्तर्गत हेर्ने हो भने सामुदायिक जिन ब्याङ्क, सामुदायिक बिउ ब्याङ्क, जहाँ कलेक्सन गरेर गयो, जस्तो कुनै किसानको घरमा गयो भने हामीसँग एउटा पासपोर्ट भन्ने हुन्छ, अनि त्यही हिसाबले ग्लोबल कम्युनिटीले मान्यता दिएको पासपोर्ट फर्मेट छ सबै चिजको लागि। अनि त्यो पासपोर्ट फर्मेट सहित किसानसँगै बसेर हामी सोध्छौँ। अनि सोधेपछि त्यो सबै कुराहरू, किसानको नाम, त्यो जातको नाम, कहाँबाट आयो, इभन हामीले जियो लोकेसन पनि लिन्छौँ, देशान्तर र अक्षांश। अनि त्यो सबै डाटा किसानसँग सोध्छौँ, त्यसको युज भ्यालु के हो भनेर त्यो डाटाबेस र त्यो बिउ सँगसँगै ल्याएर अनि हामी यहाँ दुईवटा फर्मेट छ, एउटा इलेक्ट्रोनिक फर्मेट राख्छौँ, अर्को चाहिँ प्रिन्ट कपी छ, हामी डाटाबेस भन्छौँ। तपाईँले डिजिटल म्याप भने जस्तै digital map of crop landness भनेर तपाईँले जहाँ गएकोबाट नि क्लिक गरेर नेपालको सबै हेर्न पाउनुहुन्छ। जस्तो तपाईँलाई जुम्ली मार्सीको बारेमा कुन ठाउँबाट कलेक्सन भएर छ भनेर हेर्नुभयो भने एउटा हाम्रो डाटा पोर्टल छ, त्यहाँ जानुहोस्, सिङ्गल क्लिक गर्नुहोस्, अनि त्यो जातको नामसहित किसानको नाम सबै पासपोर्ट डाटा देखिन्छ। त्यो चाहिँ हामीले डिजिटल म्याप नेपालको म्यापै बनाएको छौँ। तपाईँको एकदम धेरै कलेक्सन भएछ भने एकदम धेरै पोइन्ट देखिन्छ। त्यो चाहिँ ग्लोबल कम्युनिटीले एक्सेस छ, एउटा वेब पोर्टल छ, त्यहाँ राख्छौँ। त्यसपछि त्यो डाटाबेसको हामीले मर्फोलोजी त भयो, त्यसपछि भित्री जिनोटाइप मोलिकुलर लेभलमा भनेर त्यहाँ हाम्रो एउटा मोलिकुलर ल्याब छ, त्यसले चाहिँ हाम्रो डिएनए फिङ्गरप्रिन्ट सबैलाई थाहा छ नि त। एक त मान्छेको फिङ्गर कसैलाई मिल्दैन भन्छ होइन, त्यो फिङ्गरप्रिन्ट बिरुवामा त अब फिङ्गरप्रिन्ट त भएन। अनि त्यस्तो केसमा हामीले डिएनए फिङ्गरप्रिन्ट भनेर सबै जातको फिङ्गरप्रिन्ट पनि मेन्टेन गर्छौँ। त्यो चाहिँ अहिले अनलाइन चाहिँ एक्सेस भइसकेको छैन, हाम्रो डाटाबेसमा चाहिँ छ। त्यसरी सबै डाटाबेस र कहिले पनि हराएर नजाने र आखिर पछि चाहिँ तपाईँले अब नेपालमा त कृषक अधिकार आइसकेको छैन, कृषक अधिकार सहितको लागि हामीले युजफुल हुने भनेर अनि कुन किसानको हो चट्ट त्यहाँ केही डिबेटै हुँदैन। यो जिनमामा कसले दिएर छ, जिनमाबाट कसैले लगेर मोनिटरी बेनिफिट लियो भने अनि त्यो मोनिटरी बेनिफिट अब एबिएसको पनि हामीसँग त ल छैन, त्यो आइसकेपछि त्यो चाहिँ एक्सेस एन्ड बेनिफिट सेयरिङ भन्छ। त्यो भनेको चाहिँ जस्तो जुम्ली मार्सी तपाईँलाई थाहा छ वर्ल्डको 76 कन्ट्रीले त्यसको जिन युज गरेको छ। त्यो जिन युज गरेर उनीहरूले मोनिटरी बेनिफिट त लियो, प्राइभेट कम्पनी कति लियो, त्यो जुम्ला किसानले के पायो? केही पाएन नि। दुनियाँले तपाईँको किसानकै सोधेको भरमा पेपर जर्नल गरेर प्रमोसन भएको छ, पिएचडी थेसिस गरेको छ, एमएससी गरेको छ नि। किसानको नलेज र जर्मप्लाज्मको सोर्समा त एजुकेसन एकाडेमिया त डिपेन्डेन्ट छ फुल 100%। एकाडेमिया तपाईँ हामी यति ग्रोथ भयौँ, किसान त केही ग्रोथ भएन नि। त्यो भएर त्यो बेनिफिट चाहिँ सेयरिङ हुनुपर्छ भनेर access and benefit sharing bill चाहिन्छ भनेर ड्राफ्ट चाहिँ धेरै भयो बनाएको छौँ। त्यो भएर एक्सेस एन्ड बेनिफिट सेयरिङको लागि पनि जस्तो यहाँ त संरक्षण छ, फिल्डमा हरा हुन्छ भने अब त्यो ब्रिडिङ मेटेरियल युज गरे बापत कसैले मोनिटरी बेनिफिट, जस्तो अहिले पनि हामीलाई दुई ठाउँबाट फोन आउँछ विदेशबाट, उनीहरूले मोनिटरी बेनिफिट चाहिँ थुप्रै पाएको छ because यो नेपालको जर्मप्लाज्मले उनीहरू सेयर गर्न चाहन्छ भने त्यो बेनिफिट सेयर चाहिँ अब कुन किसानको जाने भनेर हामी ट्रेस ब्याक गरेर किसानको जान्छौँ। त्यो भएर हामीले पासपोर्ट डाटा चाहिँ हाम्रो मान्छेको पासपोर्ट डाटा छ जस्तै हाम्रो सिद्धान्तै यो जिन ब्याङ्कमा कुनै पनि चिज आउँछ भने पासपोर्ट डाटा बिना नो इन्ट्री, त्यो भएर जे छ डकुमेन्टेसन हुनुपर्छ भनेर त्यसरी चाहिँ गरेका छौँ। तपाईँ किसानले सदियौँदेखि मेन्टेन गर्दै आएको चिज किसानको सम्पत्ति हुनुपर्छ। अनि यहाँ के भयो भन्दा डिबेट, किसानले सदियौँदेखि त्यो जेनेटिक रिसोर्स त्यो जात मेन्टेन गरेको छ, त्यो पब्लिक गुड्स अरे। त्यो भएर त्यो समस्या भएको हुनाले हामीले चाहिँ किसानको त्यो प्रोपर्टी चाहिँ किसानकै हो हुनुपर्छ भने जस्तै जसरी किसानले आफ्नो घरमा थन्काउँछ नि, यो सबै किसानकै हो भन्ने हिसाबले किसान तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ पुराना किसानहरू यहाँ आउनुहुन्छ, हाम्रो पालामा यो जात पाइन्थ्यो यहाँ छ कि भनेर हामी दिन्छौँ। हाम्रो सिद्धान्त भनेको फेरि सदाको लागि सबैको लागि निःशुल्क, हामी धेरै दिन्नौँ थोरै दिन्छौँ। तर किसानलाई चाहिँ ढुक्क तालले के गर्न सक्नुहुन्छ भन्दा यदि मसँग कुनै त्यस्ता जात छ, म अब नेक्स्ट इयर अर्को वर्ष लगाउँदिनँ भन्यो भने हामीलाई कुनै पनि बेला यहाँ ल्याएर दिन सक्नुहुन्छ, अथवा फोन कल गर्नु पऱ्यो भने हामी जर्म प्लाज्मा रेस्क्यु भन्छौँ, त्यो मिसन अर्गनाइज गर्छौँ। अनि त्यो चाहिँ यहाँ ल्याएर उनीहरूले उसकै नाममा संरक्षण हुन्छ। त्यो भएर किसानलाई फाइदा के हो भन्दा मसँग जेनेटिक रिसोर्स छ, म अहिले यसलाई कन्टिन्यू गर्दिनँ, म कहीँ राख्न चाहन्छु उसकै नाममा यहाँ राख्न पाएँ। अर्को चाहिँ होइन नेपालभरिको जर्म प्लाज्मा म यसो हेर्न चाहन्छु भने निःशुल्क रूपमा यहाँ आएर उसले थोरै यात्रामा लान सक्छ। अनि अर्को हाम्रो किसानलाई युजफुल भनेको ऊ ढुक्क तालले डाइभर्सिटीहरू जति पनि जीवित छ, यो बालीको मात्र होइन सबै चिजको मेरो हक चाहिँ त्यहाँ सुरक्षित छ भन्ने फिलिङ हुन्छ। अनि अर्को हामीले गरेको चाहिँ हामीले पोलिसी नै चेन्ज गरेका छौँ। पहिला 2013 इङ्ग्लिस क्यालेन्डर अनुसार त्योभन्दा अगाडि किसानले आफ्नो जात दर्ता गर्न पाउँथेन। अहिले तपाईँले हेर्नुभयो भने 25वटा जात किसानले आफ्नै नाउँमा दर्ता गरेको छ, त्यो चाहिँ जिन ब्याङ्कको पहलमा। त्यसको फाइदा के हो भन्दा कृषकको अधिकार चाहिँ थुप्रै छिनियो कि, अनि त्यो अधिकार चाहिँ हामीले एकमुष्ट कम्पाइल गरेका छौँ। त्यो अधिकार चाहिँ जस्ताको तस्तै किसानलाई दिनुपर्छ भन्यो। वर्ल्डमा हेर्नुभयो भने के हो भन्दा किसानसँग भएको डाइभर्सिटी सर्टेन प्राइभेट कम्पनीले ल्याइसकेपछि उनीहरूले जात निकालिसकेपछि सिड साइकल छ नि, सिड साइकलमा सर्टेन क्लास चाहिँ किसानले गर्न पाउँदैन भन्ने नियम आयो वर्ल्डमा, नेपालमा। त्यो नियम हामीले चेन्ज गर्नु नेपालमा। अहिले नेपालको उदाहरण यहाँ छ, थुप्रै मान्छे भिजिट गर्न आउँछ। त्यो किसानको अधिकार चाहिँ त्यसरी लुछिएको हुनाले अब किसानकै चिज ल्याएर सर्टेन बिउ उसले उत्पादन गर्न पाउँदैन भनेपछि किसान त बिचरा अब डिबेट गर्न नि कमजोरै छ, लिखितमा पनि केही जान सक्दैन। त्यो अधिकारहरू सबै किसान संरक्षण हुनुपर्छ भनेर किसानकै पहलमा हामीले थुप्रै काम गरेका छौँ। किसानले त हेर्नुहोस् त प्राइमेरी प्रड्युसर हो उनीहरू। किसानले हप्तै पछि अथवा महिनै पछि जसरी हामीले स्यालेरी पाउँछौँ त्यसरी नै स्यालेरी पाउने व्यवस्था भइदियो हुन्थ्यो भनेर हामीले प्रत्येक हप्ता रैथाने हाट बजार, त्यहाँ विदेशी चिज पहिला पहिला हाट बजार हेर्नुहोस्, यिनी कृषि प्रदर्शनी यत्र यत्र ठुल्ठुला आउनुपर्ने, विदेशको लागि बढी ठाउँ दिने थियो नि त, अहिले त्यो छैन। रैथाने हाट बजार भनेको टिपिकल रैथाने हुनुपर्छ भनेर त्यसरी त्यो पहलमा पनि किसानले थुप्रै फाइदा पाएको छ। हामीले त्यसमा थुप्रै सपोर्टहरू पनि गरेका छौँ। तर किसानले हामीले बिउ, टेक्निकल, फाइनेन्सियल सबै कुरोमा र हाम्रो चाहिँ ठाउँ पछि हामी त किसानको घर त पसल हुनुपर्छ भन्छौँ, कति धेरै चिज खेर गइरहेको हुन्छ नि, आफ्नो जेनेटिक रिसोर्स जे छ त्यसको मार्केट ग्यारेन्टी भइदियो भने संरक्षण पनि हुन्छ, सदी पनि हुन्छ भनेर किसानले थुप्रै फाइदा चाहिँ लिएको छ। किसानलाई मेरो अनुरोध चाहिँ आफूसँग भएको जातहरूले कमजोर छ, उत्पादन कम दिन्छ भने अनुसन्धानकर्ता अथवा जिन ब्याङ्कसँग सहकार्य गरेर भ्यालु एड गरेर उत्पादकत्व बढाउनु पर्यो। जिन ब्याङ्कमा कुनै पनि समय कल गर्नुभयो भने, फोन गर्नुभयो भने हामी टाइम मिलाएर आइहाल्छौँ, केही गाह्रो छैन। यो दुईवटा हो म्यासेज किसानलाई।